नमस्ते सबैजनालाई, फेरि पनि पुनः अर्को भिडियो हजुरहरू समक्ष मैले प्रस्तुत गरेको छु। आजको यो नयाँ भिडियोको चाहिँ टपिक छ कसरी आफ्नो फाइलहरूलाई, फोटोहरूलाई, कुनै पनि डकुमेन्ट्सहरूलाई चाहिँ सुरक्षित तरिकाले चाहिँ अब जस्तै आफ्नो कुनै पनि डिभाइसमा चाहिँ स्टोरेज चाहिँ खाली छैन अथवा चाहिँ स्टोरेज भरिन्छ र प्लस आफ्नो सेफ्टीको लागि कसरी चाहिँ फाइल्सहरूलाई चाहिँ पुनः प्रयोगको लागि चाहिँ सेभ गरेर राख्ने भन्ने तरिका सिकाउन गइरहेको छु। यसको लागि चाहिँ हजुरहरू सर्वप्रथम आफ्नो चाहिँ जिमेल आइडी चाहिँ यहाँनिर लगइन गर्नुहोस्। जिमेल आइडी लगइन गरिसके पछाडि यहाँ हाम्रो गुगल ड्राइभमा जानुहोस्। र गुगल ड्राइभमा गइसके पछाडि अब यहाँ न्यूमा जानुहोस्, न्यूमा क्लिक गर्नुहोस्। न्यूमा क्लिक गर्ने बित्तिकै यहाँ चाहिँ अब न्यू फोल्डर भनेर एउटा फोल्डर बनाउनुहोस्। जस्तै हजुरहरूले चाहिँ फोटो अपलोड गर्दै हुनुहुन्छ भने फोटो भनेर चाहिँ एउटा फोल्डर नेम दिनुहोस्। अब जस्तै फेरि अब फोटो मात्र होइन कि अब डकुमेन्टहरू पनि हजुरहरूले चाहिँ कुनै डकुमेन्टहरूलाई पनि यहाँनिर चाहिँ सेभ गरेर राख्न चाहनुहुन्छ भने डकुमेन्ट्स भनेर एउटा नेम दिनुहोस् र यसलाई पनि क्रिएट फोल्डर गर्नुहोस्। जस्तै अब डकुमेन्ट्समा बन्यो, अब कुनै एउटा डकुमेन्टलाई चाहिँ अपलोड गर्नुहुन्छ भने यहाँबाट चाहिँ फाइल अपलोड अथवा फोल्डर अपलोडमा जानुहोस्। फोल्डर अपलोडमा जानुभयो भने चाहिँ डकुमेन्ट्स जति 150 जतिवटा डकुमेन्ट राख्नु भएको छ त्यो डकुमेन्ट चाहिँ हजुरहरूले यहाँबाट चाहिँ फोल्डर अपलोडमा जानुहोस् र डकुमेन्टलाई चाहिँ यो फोल्डर अपलोडबाट चाहिँ हाल्नुहोस्। नत्र भने एउटा सिङ्गल फाइललाई मात्र अपलोड गर्न चाहनुहुन्छ भने त्यो सिङ्गल फाइलमा क्लिक गर्नुहोस् र त्यो फाइल यहाँबाट खुल्छ। जस्तै अब मैले यही एउटा मेरो भिडियो थियो अथवा कुनै एउटा जस्तै भनौँ अब कुनै एउटा फोटो थियो अथवा कुनै एउटा सफ्टवेयर थियो, कुनै केही थियो, अब त्यो उसलाई चाहिँ मैले यहाँ अपलोड गर्नु पऱ्यो भने मैले यहाँबाट चाहिँ सजिलैसँग चाहिँ डकुमेन्ट्समै जान्छु म। ल यो लोकल मिडिया भन्ने मैले एउटा पिडिएफ डाउनलोड गरेको थिएँ, यही पिडिएफलाई चाहिँ यहाँबाट गर्छु र देख्न सक्नुहुन्छ यहाँ हजुरहरूले यो डकुमेन्ट चाहिँ यहाँ अपलोड भइसकेको छ। र अब यो डकुमेन्टलाई चाहिँ हजुरले चाहिँ अब जुनसुकै कुनामा गएर आफूसँग आफ्नो डिभाइसलाई लिएर जानु भएन भने पनि कुनै ठाउँमा जाँदै हुनुहुन्छ, भिजिट गर्दै हुनुहुन्छ र त्यो ठाउँमा त्यो डकुमेन्ट हजुरलाई चाहिँ आवश्यक छ भने त्यो ठाउँमा गएर यो डकुमेन्टलाई खोल्न सक्नुहुन्छ। र यसको साथै जति पनि अब फोटोहरू हजुरको छ, अब त्यो फोटोहरू चाहिँ मोबाइलमा राख्दाखेरि कुनै कारणवश मोबाइलहरू बिग्रेको खण्डमा, कम्प्युटरहरू बिग्रेको खण्डमा त्यो आफ्नो इम्पोर्टेन्ट एउटा फोटोहरू चाहिँ त्यो एउटा टाइम, त्यो टाइममा चाहिँ सर्टेन टाइममा चाहिँ खिचेको त्यो एउटा फोटोको चाहिँ महत्त्व धेरै हुन्छ। त्यो फोटोहरू चाहिँ यदि त्यो मोबाइल बिग्रेर गयो अथवा कुनै अब कारणवश केही नै त्यस्तो उसमा मोबाइल हरायो अथवा आफ्नो डिभाइसमा चाहिँ केही प्रब्लम आएर चाहिँ त्यो फोटो एक्सेस गर्न सकिएन भने त्यतिखेर चाहिँ हामीलाई चाहिँ एकदमै नरमाइलो लाग्छ। त्यसैको बावजुद यो चाहिँ अब हामीले चाहिँ यसमा चाहिँ गुगल ड्राइभमा चाहिँ यसरी फोटोलाई चाहिँ अपलोड गरेर राख्यौँ भने भोलि भविष्यमा चाहिँ हामीले जुनसुकै कुनामा गएर पनि त्यसलाई एक्सेस गर्न नि सक्छौँ र प्लस त्यो फोटोलाई चाहिँ डाउनलोड गरेर पुनः आफ्नो डिभाइसमा राख्न पनि सक्छौँ। ल हस् त, धन्यवाद। यसमा चाहिँ हामीले विभिन्न फाइलहरूलाई चाहिँ अपलोड गर्न सक्छौँ है, जे पनि हुन्छ। ल, thank you for watching my video.